नमस्कार, एनटिभी कोहलपुरको साप्ताहिक कार्यक्रम आर्टिस्ट च्याटमा तपाईँलाई हार्दिक स्वागत छ। म सदीक्षा शाह। दर्शकवृन्द, आर्टिस्ट च्याटमा हामी हरेक हप्ता विभिन्न कलाकारसँग कलाकारिताका विषयमा र उहाँहरूका जीवन भोगाइका विषयमा परिचर्चा गर्ने गर्छौँ। यसै क्रममा आजको बसाइमा हामीमा हुनुहुन्छ विगत लामो समयदेखि लोक सङ्गीतमा योगदान दिइरहनुभएका गायक, त्यसै गरी उहाँलाई लोकदोहोरी क्षेत्रका बादशाह भनेर पनि चिन्छौँ र सबैजनाको मनमुटुमा बस्न सफल लोक तथा दोहोरी गायक राजु परियार।
आरामै हुनुहुन्छ।
आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
अब केमा व्यस्त हुनुहुन्छ भन्नु भने मेला महोत्सव चलिरहेको छ होइन,
स्वागत छ हजुरलाई।
धन्यवाद।
तपाईँको मुखबाट सुन्न चाहेँ।
ठिकै छ।
अब केमा व्यस्त हुनुहुन्छ भन्नु भने मेला महोत्सव चलिरहेको छ
त्यही हो, गीत सङ्गीतकै
हजुर हजुर।
होइन, तपाईँको मुखबाट सुन्न चाहेँ।
2-3 दशकै हुन लागिसकेछ। यही क्षेत्रमा छु भनौँ।
अब त्यही हो, गीत सङ्गीतकै क्षेत्रमा लागेको यत्रो 2-3 दशकै हुन लागिसकेछ होइन, यही
अन्तकालसम्म।
यो जस्तो यो जाडो महिना सुरु भएपछि मेला लाग्छ होइन, त्यसपछि कलाकारहरू व्यस्त हुने समय हुन, तपाईँ त बारेमासै व्यस्त हुनुहुन्छ होइन,
क्षेत्रमा छु भन्नुपर्छ। अब जीवनको अन्तकालसम्म यही क्षेत्रमा लाग्ने विचारमा छु।
जाडो महिना सुरु भएपछि मेला लाग्छ होइन,
तर पनि के हुँदो रहेछ यो जाडो महिना सुरु
हजुर हजुर।
कलाकारहरू व्यस्त हुने समय हो, तपाईँ त बारेमा चाहिँ व्यस्त
भएपछि यो मेला महोत्सव सुरु हुँदाखेरि?
दर्शकलाई न्यानो
हुनुहुन्छ होइन, तर पनि के हुँदो रहेछ यो जाडो महिना सुरु भएपछि यो मेला
हजुर,
सायद दर्शकलाई न्यानो सङ्गीतले गर्छ
महोत्सव सुरु हुँदाखेरि?
लमजुङ हो जन्मस्थान हजुरको, थोरै पछाडि फर्किनु कसरी हुर्क्यो बाल्य अवस्था?
होला, त्यही लाग्छ मलाई।
लमजुङ जन्मस्थान हजुरको,
सामान्य तरिकाले
हजुर हजुर।
थोरै पछाडि फर्किनु
गाउँले जीवन,
हजुर
कसरी हुर्क्यो बाल्य अवस्था?
उकालो ओह्रालो, घाँस दाउरा, गोठाला,
बाल्यावस्था सामान्य तरिकाले नै हुर्कियो भन्नुपर्छ। अब गाउँले जीवन होइन, उकालो ओह्रालो, घाँस दाउरा, गोठाला,
रोटी घर, साधु उपद्रव पनि गरियो होला, काँक्रो चोर्न हिँडियो, त्यसरी नै
रोदी घर होइन, अब
हजुर हजुर।
बिताइयो बाल्यकाल भने जवानी।
साधु उपद्रव पनि गरियो होला, कहिलेकाहीँ काँक्रो चोर्न हिँडियो होला, त्यसरी नै बिताइयो बाल्यकाल भने।
सानोमा गीत कति गाउनुहुन्थ्यो तपाईँ?
जवानी अवस्था काठमाडौँतिरै बिताइयो।
8-9 वर्षको उमेरबाट नै
सानोमा गीत कति गाउनुहुन्थ्यो तपाईँ?
म 8-9 वर्षको उमेरबाट नै
मेलापात चाडपर्वहरूमा गाउँदा गाउँदै जिल्ला तह हुँदै क्षेत्रीय, त्यो बेलामा क्षेत्रीय जिल्ला तह,
रोदी धाउन थालियो भनेपछि गाउँघरको राम्रो रमाइलो होइन, मेलापात चाडपर्वहरूमा गाउँदा गाउँदै जिल्ला तह हुँदै क्षेत्रीय, त्यो बेलामा क्षेत्रीय जिल्ला तह भन्थे, अनि केन्द्रसम्म पुगियो भनौँ अब।
गीत गाउने चाहिँ प्रेरणा चाहिँ कोहीबाट पाउनुभयो कि त्यस्तो? अब
अब प्रेरणा त अब त्यो कस्तो छ भने म एउटा गुरुङ समाजमा
गीत गाउने चाहिँ प्रेरणा चाहिँ केबाट पाउनुभयो कि त्यस्तो?
अब प्रेरणा त अब त्यो कस्तो छ भने म एउटा गुरुङ समाजमा हुर्किएँ होइन।
गुरुङ समाज समाज नै रमाइलो समाज, गीत सङ्गीत बिनाको समाज
त्यो गुरुङ समाज भनेपछि कस्तो भने
हजुर,
होइन, त्यो गीत सङ्गीत बिनाको समाज कल्पना गर्नै समाज त्यस कारणले त्यही भन्नुपर्छ, त्यो भूगोलले, वातावरणले,
त्यो समाज नै रमाइलो समाज होइन, गीत सङ्गीत बिनाको समाज होइन, त्यो गीत सङ्गीत बिनाको समाज त्यो कल्पना गरेर नि गर्न सकिन्न त्यो समाजमा चाहिँ। त्यस कारणले त्यही भन्नुपर्छ, त्यो भूगोलले, त्यो त्यहाँको
त्यहाँको साथीभाइले, त्यो समाजले प्रेरणा दियो भन्नुपर्छ।
त्यो समयमा तपाईँले गाउने गीत अथवा सुन्ने गीत त्यस्तो याद छ अहिले?
वातावरणले नै प्रेरणा दियो, त्यहाँको साथीभाइ त्यो समाजले प्रेरणा दियो भन्नुपर्छ।
कुन
होइन, मैले पुरानो पुरानो
त्यो
त्यो समयमा तपाईँले गाउने गीत अथवा सुन्ने गीत त्यस्तो याद छ अहिले?
गीतहरू सुन्थेँ, जस्तै बिमा कुमारी दुरा दिदीको, नारायण रायमाझी दाईको,
होइन, मैले पुरानो पुरानो गीतहरू सुन्थेँ, जस्तै बिमा कुमारी दुरा दिदीको, नारायण रायमाझी दाईको, अनि कृष्ण गुरुङ दाईको पुरानो पुरानो सर्जकहरू धेरै
पुरानो पुरानो सर्जकहरू धेरै सुन्थेँ, उहाँहरूकै गीतबाट प्रेरणा मिल्यो।
कार्यक्रमको सुरुवात एउटा गीतबाट नै गरौँ।
सुन्थेँ मैले। उहाँहरूकै गीतबाट नै अलिकति प्रेरणा मिल्यो भनौँ।
कार्यक्रमको सुरुवात एउटा गीतबाट नै गरौँ।
तपाईँहरूको यो फर्स्ट टाइम सायद
अब तपाईँहरूको यो हाम्रो
हजुर हजुर
तपाईँहरूसँग दर्शन गर्न पाएँ।
एनटिभी कोहलपुरमा आएको छु होइन, फर्स्ट टाइम सायद म मलाई लाग्छ तपाईँहरूसँग दर्शन गर्न पाएँ।
मलाई यहीँको एउटा गीत गाएको थिएँ, त्यो एउटा गीत त्योबाट सुरु गरौँ होला।
हजुर।
मलाई यहीँको एउटा गीत गाएको थिएँ, त्यो एउटा गीत त्योबाट सुरु गरौँ होला।
हाम्रो थापा सर
अनि त्यो गीत चाहिँ मलाई हाम्रो थापा सर मलाई कस्तो रुचिराखेको छु, म उहाँलाई भेट्न पाएँ झम्टेर एकचोटि हात मिलाउँथेँ भन्ने जस्तो लाग्यो।
हात मिलाउँथेँ भन्ने जस्तो लाग्यो। उहाँ यत्तिकै सर्जक हुनुहुन्छ, यहाँ परदेशी लाहुरे म त बम्बई गई हुमालु पात छुट्टी जन्म मेरी मनकी पियरीलाई सँगै लैजाने हुमालु पात छुट्टी
उहाँको यत्तिकै सर्जक हुनुहुन्छ, उहाँको गीत यहाँहरूको लागि। परदेशी लाहुरे म त बम्बई गई झन् हुमालु पात, छुट्टी जनम थात, मेरी मनकी पियरीलाई सँगै लैजाने हुमालु पात, छुट्टी जनम थात।
देउडा है। जस्तो अब तपाईँ यो क्षेत्रमा प्रवेश गर्दाको अवस्था होइन, कसरी प्रवेश गर्नुभयो यो क्षेत्रमा चाहिँ?
होइन हजुर।
जस्तो अब तपाईँ यो क्षेत्रमा प्रवेश गर्दाको अवस्था होइन, कसरी प्रवेश गर्नुभयो यो क्षेत्रमा चाहिँ?
होइन, म प्रतियोगिताहरूमै भाग लिँदै,
प्रतियोगिताबाट नै सुरु।
होइन, म
प्रतियोगिताहरूमा अब जिल्ला
हजुर,
प्रतियोगिताहरूमै भाग लिँदै हो, प्रतियोगिताहरूमै
प्रतियोगिताबाट
खेल्दै खेल्दै पौडी खेल्दै आइयो भन्नुपर्छ।
अब जिल्ला त्यो बेलामा वडा पनि हुन्थे होइन, त्यो हुँदा खेल्दै खेल्दै पौडी खेल्दै आइयो भन्नुपर्छ।
खेल्दै लड्दै जित्दै आउनु भएको छ यहाँसम्म। सङ्घर्ष कति गरे जस्तो लाग्छ सुरुवाती दिनमा है?
जित्दै आउनु भएको छ।
हजुर हजुर।
सङ्घर्ष त अब झन् गर्नु पर्ला, किनकि अब झन्
अवसन
सङ्घर्ष कति गरे जस्तो लाग्छ सुरुवाती दिनमा है?
म्याच्योर हुँदै गइयो अब झन् जिम्मेवारी बोध हुँदै गएको छ।
सङ्घर्ष त अब झन् गर्नु पर्ला, किनकि अब झन् म्याच्योर्ड हुँदै गइयो होइन क्षेत्रमा, अब झन् जिम्मेवारी बोध हुँदै गएको छ।
त्यो बेलामा अब अलरे बल्लरे उमेरमा कस्तो कस्तो गाइयो, के गाइयो, त्यसको समीक्षा अहिले गर्नुपर्ने हुन्छ।
त्यो बेलामा अब अलरे बल्लरे उमेरमा कस्तो कस्तो गाइयो के गाइयो त्यसको समीक्षा अहिले गर्नुपर्ने हुन्छ है, राम्रो नराम्रो कस्तो
राम्रो नराम्रो कस्तो कस्तो गाइयो, चाहिँ झन् सङ्घर्ष गर्ने दिन आयो कि भन्ने लाग्छ।
जस्तो लोकगीत नै गाउँछु होइन, लोकदोहोरी नै गाउँछु भन्ने चाहिँ हुन त सानैदेखिको त्यो नै भइ नै हाल्यो,
कस्तो गाइयो, अब चाहिँ अलिकति झन् सङ्घर्ष गर्ने दिन आयो कि भन्ने लाग्छ मलाई।
होइन,
लोकगीत नै गाउँछु होइन,
तर पनि
गीत सङ्गीत त म सबै कुरा
लोकदोहोरी नै
हजुर
सबै सुन्छु,
गाउँछु भन्ने चाहिँ त सानैदेखिको त्यो नै भइ नै
पप,
होइन, गीत
हाल्यो, तर पनि
आधुनिक, विशेष त मलाई अझ आधुनिक गीत बढी सुन्ने गर्छु।
सङ्गीत त म सबै कुरा सबै सुन्छु, जस्तै हाम्रो पप, आधुनिक, विशेष त मलाई अझ आधुनिक गीत बढी सुन्ने गर्छु।
गाउन लोकगीत गायो भने आधुनिक गीतमा नारायण गोपालहरूको पुराना पुराना स्रष्टाहरूको चाहिँ अति नै शब्द प्रधान त्यो गीतहरू चाहिँ सुन्छु, किनभने उहाँहरूको लोकवेशमा लोकरसमा हुन्थे, चाहिँ साह्रै सुन्थेँ।
गाउन लोकगीत गायो भने आधुनिक गीतमा जस्तै नारायण गोपालहरूको पुराना पुराना स्रष्टाहरूको चाहिँ अति नै शब्द प्रधान हुन्थे, ती गीतहरू चाहिँ सुन्छु, किनभने उहाँहरूको लोकवेशमा होइन लोकरसमा हुन्थे, त्यो गीतहरू चाहिँ साह्रै
लोकगायक कसरी भएँ म आफूलाई थाहा छैन, सायद अहिलेसम्म लोकगायक भइसकेको छु कि छैन भन्ने
हजुर
सुन्थेँ।
आफूले कन्फ्युज छ।
तर लोकगायक कसरी भएँ म आफूलाई थाहा छैन, सायद अहिलेसम्म लोकगायक भइसकेको छु कि छैन भन्ने आफूले कन्फ्युज छ।
लोकगायकको यति फराकिलो दायरा रहेछ कि मैले त्यो सोचेकै थिइनँ। एउटा भेगिया गीत गाउँदैमा त्यो लोकगायक हुन्छ भन्ने मान्दिनँ।
लोकगायकको यति फराकिलो दायरा रहेछ कि मलाई त्यो सोचेकै थिइनँ।
लोकगायकको अर्थ यो रहेछ कि मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्म सबै मानिसले चाहिँ गाउन सक्ने, सबै त्यो अर्थ पनि खुलाउन सक्यो परिपक्व लोकगायक भइन्छ कि भन्ने, आलु काँचो लोकगायक
एउटा भेगिया गीत गाउँदैमा त्यो लोकगायक हुन्छ भन्ने चाहिँ मैले मान्यता राख्दिनँ। लोकगायकको अर्थ यो रहेछ कि मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्म सबै भाषाका चाहिँ गाउन सक्यो भने, सबैको त्यो अर्थ पनि खुलाउन सक्यो भने
हजुर, होइन त्यस्तो हुँदै होइन होइन।
होइन, मेरो मनले त्यो भन्छ।
अलिक परिपक्व लोकगायक भइन्छ कि भन्ने हो।
हजुर हजुर, जस्तो अब
अहिले त आलु काँचो लोकगायक नै भन्नुपर्छ।
होइन, त्यस्तो हुँदै होइन होइन।
धेरैवटा गीत गाउनुभएको छ होइन, 10,000 गीत
होइन, मेरो मनले त्यो भन्छ।
हजुर हजुर, जस्तो अब धेरैवटा गीत गाउनुभएको छ होइन,
पुगिसक्यो होला सायद जस्तो लाग्छ। एकदम सर्वोत्कृष्ट नै छन् सबै, एक सय एक।
हजुर
तर पनि हुन्छ नि एउटा
10,000 गीत पुगिसक्यो होला
हजुर हजुर
राजु परियार भनेर चिनाउने सफल चाहिँ एउटा गीत कुन होला?
जस्तो लाग्छ। एकदम सर्वोत्कृष्ट नै छन् सबै,
धेरै छन्,
हजुर हजुर।
तर
धेरै छ,
जोइन पनि छ, सिङ्गल पनि छ।
पनि हुन्छ नि एउटा राजु परियार भनेर चिनाउने सफल चाहिँ एउटा गीत कुन होला?
धेरै छन् मेरो,
धेरै छ।
वनमा काँडा, फुलमा भमरा,
जोइन पनि छ, सिङ्गल पनि छ होइन। अब जस्तै अब वनमा काँडाहरू, त्यस पछाडि फुलमा भमरा
रुमाल धोएको छ सुनपानी, यही भन्नै त मैले
त्यो ठ्याक्कै नै
होइन, अब
ठ्याक्कै भन्नै सक्दिनँ,
भन्नै नै सकिँदैन।
रुमाल धोएको छ सुनपानी।
जस्तो हुन्छ एउटा गीत गाउनुहुन्थ्यो, गाइदिनुहोस्।
अब यही भन्नै त मैले ठ्याक्कै भन्नै सक्दिनँ, भन्नै
भन्नै नै
हुन त त्यो समाज
सक्दिनँ।
जस्तो हुन्छ, एउटा गीत गाइदिनुहोस्।
अझै पनि कता कति छ होला।
हजुर,
त्यो कालखण्डमा एउटा तपाईँ हाम्रै समाजले बनाइदिएको एउटा कथावस्तु थियो र छ पनि कता कति।
हुन त त्यो समाज अझै पनि कता कति छ होला। मैले त्यो कालखण्डमा एउटा तपाईँ हाम्रै समाजले बनाइदिएको एउटा कथावस्तु थियो र छ पनि कता कति।
म आफै पात्र, स्वयं पात्र भएर प्रस्तुत भएको सुनपानीले सर्क मायालु भन्ने प्रिय दर्शक।
त्यसलाई एउटा म आफै पात्र, स्वयं पात्र भएर प्रस्तुत भएको थिएँ।
अन्धो समाज अन्धो छरी त, अन्धो छरी त, किन त्यसै तर्किन्छौ मसित, जति सक्छौ तर्क मायालु,
सुनपानीले छर्क मायालु भन्ने गीत, त्यो एउटा सुनाउन चाहन्छु मेरो प्रिय दर्शकवृन्दलाई। अन्धो समाज अन्धो छरी त, अन्धो छरी त, किन त्यसै तर्किन्छौ मसित, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुन
मैले छुँदा छोइन्छ भने त, सुनपानीले छर्क माया।
निकै नै मिठो आवाज होइन, तितो तर सत्य हुन्छ नि।
पानीले छर्क मायालु।
के फरक पाउनुहुन्छ त्यो
निकै नै मिठो आवाज होइन,
हजुर,
समयमा त्यो गीत गाउँदा र अहिले पनि
तितो तर सत्य हुन्छ नि।
त्यो त सत्य।
त्यही समाज छ होइन,
के फरक पाउनुहुन्छ
त्यो समाज होइन,
कसरी हेर्नुहुन्छ?
त्यो समयमा त्यो गीत गाउँदा र अहिले पनि त्यही समाज छ होइन,
फरक त अवश्य पनि छ। त्यो गीतले मैले धेरै गर्न नसके पनि गीतहरूबाट म्यासेज दिने प्रयास गरेको हो।
त्यो समाज होइन, फरक त अवश्य पनि छ। त्यो गीतले मैले धेरै गर्न नसके पनि गीतहरूबाट म्यासेज दिने प्रयास गरेको हो होइन।
मान्छेको सोचाइ परिवर्तन गर्न अलिक गाह्रै हुन्छ।
अब मान्छेको सोचाइ हो, सोचाइ परिवर्तन गर्न अलिक गाह्रै हुन्छ होइन।
धारो त्यही हो, पँधेरो त्यही हो, चुलो त्यही हो, चौका त्यही हो।
अब त्यो धारो त्यही हो, पँधेरो त्यही हो, चुलो त्यही हो, चौका त्यही हो होइन।
मलाई लाग्छ यो गीतले, यो गीत गाउने बेलामा अलिकति त्यस्तै सिचुएसन अवस्था त्यस्तै थियो होइन, त्यसले एउटा काँचुली फेर्ने फेर्ने बेला भएको थियो, एउटा निष्कर्ष निकाल्ने बेला भएको थियो।
त्यस कारणले मलाई लाग्छ यो गीत गाउने बेलामा अलिकति त्यस्तै सिचुएसन थियो, देशको अवस्था त्यस्तै थियो होइन, जसले एउटा काँचुली फेर्ने फेर्ने बेला भएको थियो, एउटा निष्कर्ष निकाल्ने बेला भएको थियो।
त्यो गीतमा त्यो बेलामा यो गीत आएको हो। सायद लाग्छ मलाई यो गीतले केही न केही चाहिँ अवश्य ल्यायो होला, केही धेरै नभए पनि 0.5% चाहिँ यो गीतले पनि केही दियो कि भन्ने लाग्छ।
त्यो गीतमा त्यो बेलामा यो गीत आएको हो। सायद लाग्छ मलाई यो गीतले केही न केही परिवर्तन चाहिँ अवश्य ल्यायो होला, केही धेरै नभए पनि 0.5% चाहिँ यो गीतले पनि केही दियो कि
त्यो बेलाको कालखण्डमा, त्यो बेलाको देशको अवस्थामा सायद त्यो बेला मलाई यो गीत मागेको थियो कि भन्ने लाग्छ।
हजुर, जस्तो अब लोक सङ्गीत लोकगीत भनेको एउटा नेपालको पहिचान होइन, मौलिकता झल्किएको हुन्छ
भन्ने लाग्छ। त्यो बेलाको कालखण्डमा, त्यो बेलाको देशको अवस्थामा सायद त्यो बेलामा चाहिँ यो गीत मागेको थियो कि भन्ने भन्नुहुन्छ अहिले।
जस्तो अब लोक सङ्गीत लोकगीत भनेको एउटा नेपालको पहिचान होइन, मौलिकता झल्किएको हुन्छ गाउँघरमा त्यो रोदी खेल्दाको समय।
गाउँघरमा त्यो रोदी खेल्दाको समय। ठ्याक्कै तपाईँको भाषामा चाहिँ लोक सङ्गीत लोकगीत भनेको चाहिँ के हो?
म आफैले खोज्न सकेको छैन, यो महासागर हो लोकगीत।
ठ्याक्कै तपाईँको भाषामा चाहिँ लोक सङ्गीत लोकगीत भनेको चाहिँ के हो?
यो महासागरको सानो छेउमा मात्रै पुगेको छु।
म आफैले खोज्न सकेको छैन, यो महासागर हो लोकगीत होइन।
ठ्याक्कै यही भन्न नसके पनि मेरो अन्तरात्माले चाहिँ नामै त लोकगीत,
यो महासागरको सानो छेउमा मात्रै पुगेको छु म। अनि ठ्याक्कै यही भन्न नसके पनि मेरो अन्तरात्माले चाहिँ नामै त लोकगीत, यो लोककै गीत हो होइन।
लोकगीत मैले यसरी सिर्जना गर्छु, सङ्कलन गरेर गाउँछु, त्यतिखेर मेरो गीत हुन्छ।
अब लोकगीत मैले एकछिन सिर्जना गर्छु, सङ्कलन गरेर गाउँछु, त्यो त्यतिखेर मेरो गीत हुन्छ।
जब समाजमा जान्छ, जब जनजनको मन मनमा जान्छ, कान कानमा पुग्छ, त्यतिखेर लोकगीत हाम्रो गीत हुँदो रहेछ, मेरो गीत नहुँदो रहेछ।
जब समाजमा जान्छ, जब जनजनको मन मनमा जान्छ, कान कानमा पुग्छ, त्यतिखेर लोकगीत हाम्रो गीत हुँदो रहेछ, मेरो गीत नहुँदो
लोकगीत हाम्रो गीत हो, लोकगीत मेरो गीत होइन भन्ने त्यही हो।
जस्तो अब हुन त हरेक क्षेत्रमा मोडर्नाइज हुँदै गइरहेछ होइन, लोक सङ्गीतमा गीतमा पनि
रहेछ। लोकगीत हाम्रो गीत हो, लोकगीत मेरो गीत होइन भन्ने मैले बुझेको छु, त्यति हो।
जस्तो अब हुन त हरेक क्षेत्रमा मोडर्नाइज हुँदै गइरहेछ होइन, लोक सङ्गीतमा गीतमा
भइरहेछ। आजभोलिको लोकगीतलाई कसरी हेर्नुहुन्छ?
सङ्कलन होइन, सङ्कलन
पनि भइरहेछ। आजभोलिको लोकगीतलाई
सङ्कलन होइन।
बिल्कुल होइन।
कसरी हेर्नुहुन्छ?
लोकगीत सङ्कलन हुन्थ्यो पहिला रेको कुरा
सङ्कलन होइन,
हजुर
होइन, मैले पनि सायद भेटिनँ होला लोकगीत।
सङ्कलन बिल्कुल होइन।
वास्तवमा मैले साँच्चै आत्मसाक्षी राखेर भन्नुपर्दा वास्तविक लोकगीत अझै पाएको छैन कि भन्नुपर्छ, मैले गाएको छैन होला जस्तो लाग्छ।
लोकगीत सङ्कलन हुन्थ्यो पहिला पहिला रे रेको कुरा होइन, मैले पनि सायद भेटिनँ होला लोकगीत। वास्तवमा मैले साँच्चै आत्मसाक्षी राखेर भन्नुपर्दा वास्तविक लोकगीत अझै पाएको छैन कि भन्नुपर्छ, मैले गाएको छैन होला जस्तो लाग्छ।
किनकि त्यो र जस्तै मैले देउडाको पनि अब ठाडी भाका हुड्केको पनि छ यतापट्टि हाम्रो पूर्वाञ्चलमा हाफरी छ होइन, अब मैथिली भोजपुरीको त्यो पनि हाम्रै भित्र
किनकि त्यो र जस्तै मैले देउडाको पनि अब ठाडी भाका होइन, हुड्केको पनि छ
हजुर
पर्छन्, हिमालका पनि पर्छन्।
यतापट्टि, हाम्रो यता पूर्वाञ्चलमा हाफरी छ होइन, अब मैथिली भोजपुरी त ती पनि हाम्रै भित्र पर्छन्, हिमालको पनि पर्छन्।
वास्तवमा मैले लोकगीत अझै पाएको छैन कि खोजी गर्नुपर्ने हो कि भन्ने हुन्छ। त्यस कारण लोकगीत यही भएर म ठ्याक्कै भन्नु, तर यति मात्रै भन्छु, फेरि दोहोऱ्याउँछु शब्दलाई, लोकगीत सिर्जना गर्दा मेरो गीत भयो।
वास्तवमा मैले लोकगीत अझै पाएको छैन कि खोजी गर्नुपर्ने हो कि भन्ने हुन्छ। त्यस कारण लोकगीत यही भएर मैले ठ्याक्कै भन्दिनँ, तर यति मात्रै भन्छु, फेरि दोहोऱ्याउँछु यो शब्दलाई, लोकगीत सिर्जना गर्दा मेरो गीत भयो।
जब जन जन मन मनको उसमा चाहिँ मैले पुर्याउन सकेँ भने जनमानसमा त्यो गीत लोकगीत चाहिँ मेरो गीत होइन कि त्यो गीत हाम्रो गीत हुँदो रहेछ भन्ने यति मात्रै परिभाषा दिन सक्छु।
जब जन जन मनमनको उसमा चाहिँ मैले पुर्याउन सकेँ भने जनमानसमा त्यो गीत लोकगीत चाहिँ
अलिक छान्ने क्रममै छु म।
हजुर।
मेरो गीत होइन कि त्यो गीत हाम्रो गीत हुँदो रहेछ भन्ने यति मात्रै परिभाषा दिन सक्छु।
जस्तो अब हुन्छ नि गीतहरू सुन्नको लागि गीत हुन्छ होइन,
अलिक छान्ने क्रममै छु म।
सुन्नको
तर आजभोलि चाहिँ एउटा लोक सङ्गीतमा पनि स्टेज तताउनुपर्छ, दर्शकलाई
जस्तो अब गीतहरू सुन्नको लागि गीत हुन्छ होइन, तर
सुन्नको लागि।
नचाउनुपर्छ भन्ने हिसाबले त्यो
आजभोलि चाहिँ एउटा लोक
पहिला कानले
हजुर
सङ्गीतमा पनि स्टेज
श्रवण गर्थ्यो भने अहिले दृष्टिले
अहिले चाहिँ दृष्टिले हेर्ने
तताउनुपर्छ, दर्शकलाई
श्रवण हुन्छ।
नजरहरूमा चाहिँ हुन्छ, के हो ठिक
नचाउनुपर्छ भन्ने हिसाबले त्यो हजुर
पहिला कानले श्रवण गर्थ्यो भने अहिले
दृष्टिले
अहिले चाहिँ दृष्टिले हेर्ने
दृष्टिले श्रवण गर्छ
कुनै हुटिङको लागि होइन,
नजरहरूमा चाहिँ के हो ठिक हो?
होइन।
सुन्नको लागि, मन मस्तिष्कमा बस्नको लागि गीत हो, चाहे कुनै पनि गीत होस्, चाहे त्यो पप होस्, चाहे आधुनिक होस्, चाहे लोक होस्, सबै गीत सङ्गीत चाहिँ भजन किन नहोस्।
गीत सुन्नकै लागि हो, कुनै हुटिङको लागि होइन, सुन्नको लागि, मन मस्तिष्कमा बस्नको लागि गीत हो, चाहे कुनै पनि गीत होस्, चाहे त्यो पप होस्, चाहे आधुनिक होस्, चाहे लोक होस्, ती सबै गीत सङ्गीत चाहिँ भजन किन नहोस् होइन, त्यो चाहिँ
गीत भनेको सुन्नको लागि हो खास यथार्थमा चाहिँ। के विकृति ल्यायो जस्तो लाग्छ, के विकृति छ जस्तो लाग्छ
सुन्नको लागि
सुन्नको लागि, सुन्नको लागि।
तपाईँलाई?
महासागरमा अब त्यो
के विकृति जस्तो लाग्छ, के विकृति छ जस्तो लाग्छ?
फोहोर मैला आइहाल्छ नि, त्यसलाई छानेर हेर्ने काम त दर्शक श्रोताको, कुन चाहिँ राम्रो हो, कुन चाहिँ गीत राम्रो, के मेसेज बोकेको छ गीतले, के भन्न खोजेको, त्यसको भावहरू, साहित्यिक भाषाहरू कतिको छ, भावहरू कतिको छ।
होइन, यो महासागरमा अब त्यो फोहोर मैला आइहाल्छन् नि, त्यसलाई छानेर हेर्ने काम त दर्शक श्रोताको हो। कुन चाहिँ राम्रो हो, कुन चाहिँ गीत राम्रो, के म्यासेज बोकेको छ गीतले, के भन्न खोजेको, त्यसको भावहरू होइन, साहित्यिक भाषहरू कतिको छ, भावहरू कतिको छ।
अझ मैले त साँच्चै नढाँटे भन्दा त देउडामा त्यति साहित्य प्रधान शब्दहरू हुँदो रहेछन्, पछि थाहा हुँदै गएको छ।
अझ मैले त साँच्चै नढाँटे भन्नुपर्दा डेउडामा त्यति साहित्य प्रधान शब्दहरू हुँदो रहेछन्, पछि थाहा हुँदै गएको छ।
त्यो भाव के छ त भन्ने कुरा चाहिँ दर्शक श्रोता आफै छुट्याएर हेर्नुहुन्छ। मैले यही भन्न सक्छु।
त्यो भाव के छ त भन्ने कुरा चाहिँ दर्शक श्रोता आफैले छुट्याएर हेर्नुहुन्छ, मैले यही भन्न सक्दिनँ।
त्यो भनेको क्षणिक नै हो। फेरि पनि हामी गीत सुन्छौँ।
न्याउली बरु एकनाथ भण्डारीजीको त्यो मैले सुनाउन चाहन्छु।
त्यो भनेको क्षणिक। फेरि पनि हामी गीत सुन्छौँ।
न्याउली बरु डालीमै निदायो तिम्रै यादले बिस्तारा बिझायो,
न्याउली बरु एकनाथ भण्डारीजीको त्यो मैले सुनाउन चाहन्छु। न्याउली बरु डालीमै निदायो तिम्रै यादले बिस्तारा बिझायो,
न्याउली बरु डालीमै निदायो तिम्रै यादले बिस्तारा बिझायो,
न्याउली बरु डालीमै निदायो तिम्रै यादले बिस्तारा बिझायो, ओ तिम्रै यादले बिस्तारा बिझायो।
तिम्रै यादले बिस्तारा बिझायो, दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो,
दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, हो दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियौ रुन कहाँ जानु, बिर्सु भन्छु पापी मन मान्दैन, बिर्सनेलाई बिर्सन जान्दैन, ओ बिर्सनेलाई
हो दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियौ रुन कहाँ जानु, बिर्सु भन्छु पापी मन मान्दैन, बिर्सनेलाई बिर्सन जान्दैन, ओ बिर्सनेलाई बिर्सन जान्दैन।
साँच्चीकै बिर्सनलाई
बिर्सन
बिर्सनेलाई बिर्सन
बिर्सन जान्दैन होइन।
जान्दैन,
एउटा गीत भनेको गीत मात्र होइन, त्यसले कथा बोलेको हुन्छ होइन, कसैको जीवनमा चाहिँ मेल खाएको हुन्छ।
बिर्सनेलाई बिर्सन जान्दैन।
एउटा गीत भनेको गीत मात्र होइन, त्यसले कथा बोलेको
आफ्नो यो जीवनको हुन्छ नि आफूसँग मिल्ने यथार्थ त्यस्तो गीत
कथा भनेको
जीवनमा चाहिँ
गाउनु भएको छ,
हजुर हजुर।
कता कति
कति मिलेको छ?
आफ्नो यो जीवनको
सुनपानीले छर्क मैले अघि नै गाइसकेँ, त्यो चाहिँ अलिकति मेल खान्छ होइन।
हजुर।
यो बिर्सनेलाई पनि यो न्याउली बरु एकनाथजीले सायद मेरै कल्पना गरेर लेखिदिनु भएको जस्तो लाग्छ होइन।
कता कति सुनपानीले छर्क मैले अघि नै गाइसकेँ, त्यो चाहिँ अलिकति मेल खान्छ होइन। यो बिर्सनेलाई पनि हो, यो न्याउलीहरू पनि एकनाथजीले सायद मेरै कल्पना गरेर लेखिदिनु भयो कि जस्तो लाग्छ होइन।
एकनाथजीलाई thank you भन्न चाहन्छु। त्यस्तो त मिल्न आउँछ कति गाउने जाने क्रममा होइन, कता मलाई भनेको हो कि मलाई नै लेखेर देखेर लेखेको हो कि त्यस्तो भाषा
एकनाथजीलाई thank you भन्न चाहन्छु। त्यस्तो त मिल्न आउँछ कति गाउने जाने क्रममा होइन, कता मलाई भनेको हो कि मलाई नै देखेर देखेर लेखेको हो कि, त्यस्तो भएको
जस्तो अब दर्शक श्रोताहरूको अपार माया पाउनु भएको छ होइन, कि तपाईँको यो कुनै इन्टरभ्यूहरू, प्रोग्राममा इन्टरभ्यूहरू हेर्दाखेरि कमेन्ट्सहरू पनि नेगेटिभहरू पाउनै पाइनँ भन्दा पनि फरक नपर्ला।
जस्तो अब दर्शक श्रोताहरूको अपार माया पाउनु भएको छ होइन, तपाईँको इन्टरभ्यूहरू प्रोग्राममा इन्टरभ्यूहरू हेर्दाखेरि कमेन्टहरू पनि नेगेटिभहरू पाउनै पाइन्न भन्दा पनि फरक नपर्ला।
सबैजनाले लोकदोहोरी क्षेत्रका बादशाह नै भन्नुहुन्छ होइन, किङ नै भन्नुहुन्छ। के लाग्छ उहाँहरूको माया यस्तो देख्दा?
सबैजनाले लोकदोहोरी क्षेत्रका बादशाह नै भन्नुहुन्छ होइन,
होइन। यो उपाधिहरू, यो
होइन।
किङ नै भन्नुहुन्छ, के
मान
त्यो दर्शक श्रोता
लाग्छ उहाँहरूको
सम्मानहरू
धन्यवाद।
माया यस्तो देख्दा?
मैले के सोच्छु भने ती मान सम्मान दर्शक श्रोताबाट पाइरहँदाखेरिमा मैले मेरो अग्रजहरूलाई झलक्क सम्झिने गर्छु, सायद उहाँहरू नभइदिएदेखि, नन्दकृष्ण दाईहरूले, कोमल दिदीहरूले सायद नगाइदिएको भएदेखि होइन, अथवा पम्बहादुर कार्कीहरू, धर्मराज थापाहरू उहाँले नगाइदिएको भएदेखि म कहाँ हुन्थेँ र, सायद म लोकगीतको लोकमा पनि हुँदैन होला।
होइन, यो उपाधिहरू, यो मान सम्मानहरू मैले के सोच्छु भने ती मान सम्मान दर्शक श्रोताबाट पाइरहँदाखेरिमा मैले मेरो अग्रजहरूलाई झलक्क सम्झिने गर्छु। सायद उहाँहरू नभइदिएदेखि, नन्दकृष्ण दाईहरूले, कोमल दिदीहरूले सायद नगाइदिएको भएदेखि होइन, अब उता पम्बहादुर कार्कीहरू, धर्मराज थापाहरू उहाँहरूले नगाइदिएको भएदेखि म कहाँ हुन्थेँ र, सायद म लोकगीतको लोभमा पनि हुन्थेन होला।
यो सबै श्रेय, यो सबै सम्मान उहाँहरूलाई जान्छ, ताकि म एउटा पात्रको रूपमा मात्रै प्रस्तुत हुन्छु। त्यस कारणले उहाँहरूप्रति म श्रद्धाभाव राख्न चाहन्छु।
यो सबै श्रेय, यो सबै सम्मान उहाँहरूलाई जान्छ, ताकि म एउटा पात्रको रूपमा मात्रै प्रस्तुत हुन्छु।
हजुर, पक्कै पनि तपाईँको यो जुन योगदान छ होइन, गीत सङ्गीतमा जसरी आफ्नो जीवनलाई समर्पित गरेर अगाडि बढ्नु भएको छ,
त्यस कारण उहाँहरूप्रति म एकदम श्रद्धाभाव राख्न चाहन्छु।
तपाईँको यो जुन योगदान छ होइन, गीत सङ्गीतमा जसरी
त्यसैको बदलामा नै उहाँहरूको माया तपाईँलाई
होइन,
आफ्नो जीवनलाई
दिइरहनु भएको छ।
त्यो चाहिँ उहाँहरूको आशीर्वाद।
समर्पित गरेर अगाडि बढ्नु भएको छ, त्यसैको बदलामा नि उहाँहरूको माया तपाईँलाई
हजुर, जस्तो मेला महोत्सवमा दौडधुपमा हुनुहुन्छ आजभोलि होइन, प्रायः मेला महोत्सवमा चाहिँ स्टेजमा तपाईँले कुन गीत चाहिँ
होइन, अब चाहिँ उहाँहरूको आशीर्वाद।
जस्तो मेला महोत्सवमा दौडधुपमा हुनुहुन्छ
गाउनुहुन्छ बढी?
त्यो मैले यही
आजभोलि
हजुर,
गीत गाउँछु भनेर म मेरो
उहाँहरूको रोजाइमा हुन्छ या
तपाईँले कुन गीत चाहिँ गाउनुहुन्छ?
रोजाइमा म
हुँदैन?
त्यो मैले यही गीत गाउँछु भनेर म
पर्दिनँ, किनभने दर्शक श्रोताको कस्तो खाले दर्शक हुनुहुन्छ,
उहाँहरूको रोजाइमा हुन्छ
मेरो रोजाइमा म पर्दिनँ, किनभने दर्शक श्रोताको कस्तो खाले दर्शक हुनुहुन्छ, जस्तै आमा बुवा हुनुहुन्छ कि होइन, टिन एजका हुनुहुन्छ कि, अथवा दाइसँग बहिनी आएको अवस्था हुन्छ, बहिनीसँग दाइ आएको अवस्था, त्यो एउटा फ्यामिली वातावरण छ कि, त्यो माहौलले क्रिएट गर्ने कुरा हो।
जस्तै आमा बुवा हुनुहुन्छ कि होइन, टिनेजका हुनुहुन्छ कि, अथवा दाइसँग बहिनी आएको अवस्था हुन्छ, बहिनीसँग दाइ आएको अवस्था, त्यो एउटा फ्यामिली वातावरण छ कि, त्यो माहौलले क्रिएट गर्ने कुरा हो। मैले आफैले चाहिँ यो गीत गाउँछु भनेर मैले तयारी कहिले पनि गर्दिनँ। त्यहाँ माहौल हेरेर यो गीत दिँदा ठिक हुन्छ, यो मेसेज सर्दा ठिक हुन्छ त्यहीँ गएर थाहा हुन्छ।
मैले आफैले चाहिँ यो गीत गाउँछु भनेर मैले तयारी कहिले पनि गर्दिनँ। त्यहाँ माहौल हेरेर यो गीत दिँदा ठिक हुन्छ, यो मेसेज सर्दा ठिक हुन्छ भनेर चाहिँ त्यहीँ गएर थाहा हुन्छ।
जस्तो अब कुनै गायकको चाहिँ एउटा टार्गेट एज ग्रुप हुन्छ होइन, उहाँहरूको लागि मैले गीत पस्किनुपर्छ भन्ने हुन्छ, तर तपाईँको चाहिँ एउटा सानो बच्चादेखि नै वृद्ध वृद्धासम्म पनि उहाँले एकदम मस्तसँग सुन्नुहुन्छ होइन,
जस्तो कुनै गायकको चाहिँ एउटा टार्गेट एज ग्रुप हुन्छ होइन, उहाँहरूको लागि मैले गीत पस्किनुपर्छ भन्नुहुन्छ, तर तपाईँको
हजुर,
त्यो कसरी गाउनुहुन्छ?
चाहिँ एउटा सानो बच्चादेखि नै वृद्ध वृद्धासम्म पनि उहाँले एकदम मस्तसँग सुन्नुहुन्छ होइन,
मैले यस्तो
हजुर हजुर।
त्यही त नि, म त्यो श्रोता दर्शकलाई नै
कसरी फर्काउनुहुन्छ?
मैले यस्तो मैले
हेर्छु पहिला, उहाँहरूको भाव के छ होइन, बच्चाहरूसँग आउनु भएको छ भने त्यही खालको मेसेज
त्यही त नि, म त्यो श्रोता दर्शकलाई नै हेर्छु पहिला, उहाँहरूको भाव के छ होइन, बच्चाहरूसँग आउनु भएको छ भने त्यही खालको मेसेज, अब टिनेजको लागि होइन, अब त्यो हिपहपवाला दिनु भन्ने
टिनेजको लागि होइन। अब त्यो हिपहपवाला दिन भन्ने भयो भने त्यो पनि ठिक सही। त्यस कारणले मेरो गीत फिक्स नै हुन्न भन्नुपर्छ।
फिक्स नै हुँदैन।
भने त्यो पनि थियो सही।
जस्तो पहिला जुन रफ्तारमा अगाडि बढ्नुभयो, बिचमा थोरै ग्याप पनि हुनुभयो होइन,
त्यस कारणले मेरो गीत फिक्स नै हुन्न भन्नुपर्छ।
हजुर हजुर
अहिले फेरि त्यही रफ्तारलाई क्याच गरिसक्नु भएको छ।
जस्तो पहिला जुन
हजुर।
बिचमा हराउँदाखेरि थोरै के
रफ्तारमा अगाडि बढ्नुभयो, बिचमा थोरै ग्याप पनि
हजुर हजुर हजुर
मलाई के घाटा भयो कि भन्ने
होइन, घाटा
अहिले फेरि त्यही
भयो त्यस्तो?
भन्दा नि अनुभव हुँदो
रफ्तारलाई क्याच
हजुर।
रहेछ।
बिचमा हराउँदाखेरि थोरै के मलाई के घाटा भयो कि
के भने मेरो दर्शकहरूको माया
होइन,
भन्ने भयो?
यति धेरै रहेछ, अब म ग्याप बस्नु त्यो के भयो भने अडियो भिडियो ठ्याक्कै बन्द भयो।
घाटा भन्दा नि अनुभव हुँदो रहेछ। के भने मेरो दर्शकहरूको
हजुर
त्यो बेलामा चाहिँ अब गीत चुज गर्ने पीडा गीत छाएर मात्रै गाउने, अब क्वान्टिटी भन्दा पनि क्वालिटीको कुरा आयो।
माया यति धेरै रहेछ, अब म ग्याप बस्नु त्यो के भयो भने अडियो भिडियो ठ्याक्कै बन्द भयो। त्यो बेलामा चाहिँ अब गीत चुज गरेर मात्रै गाउने
हजुर
त्यसलाई मलाई मध्यनजर राखेर चाहिँ अब त्यो बेला पनि नगाए भने गाइराखेको थिएँ म।
होइन, अब गीत छैन मात्रै गाउने, अब क्वान्टिटी भन्दा पनि क्वालिटीको कुरा आयो।
त्यो के भने दिनमा 15-16वटा गाइराखेको मान्छे एकैचोटि महिनामा 5-6वटा गाउँदाखेरिमा त्यसो
त्यसलाई मैले मध्यनजर राखेर चाहिँ अब हेर त्यो बेला पनि नगायो भने
हजुर, थोरै
हुँदो रहेछ।
गाइरहेको थिएँ म। त्यो के भने दिनमा 15-16वटा गाइराखेको मान्छे एकैचोटि महिनामा 5-6वटा गाउँदाखेरिमा त्यसो त्यो हुँदो रहेछ।
कम भएको रहेछ। तर दर्शक श्रोताहरूको एउटा चाहना होइन, माग हुन्छ नि त, मन परेको गायक सधैँ गीत ल्याइराख्दा राम्रो हुन्छ भन्ने सोच्नुहुन्छ?
तर दर्शक श्रोताहरूको एउटा चाहना होइन माग हुन्छ नि त, मन परेको गायक सधैँ गीत ल्याइराख्दा राम्रो हुन्छ भन्ने सोच्नुहुन्छ?
त्यो हो पक्कै पनि। अब यो प्रविधि अनुसार चल्नुपर्ने, समयले कता कता लान्छ होइन।
त्यो हो पक्कै पनि।
म चाहिँ ठ्याक्कै त्यो अडियो बन्द हुने बित्तिकै मैले अब के आउँछ त प्रविधिमा, के विकास भइरहेको छ त, अब सिआरबिटी पिआरबिटी आयो, फेरि अहिले एकैचोटि युट्युब आइदियो, अब युट्युब पछि के आउँछ त, अब त्यो त पनि ध्यान रहेछ।
अब यो प्रविधि अनुसार चल्नुपर्ने, समयले कता कता लान्छ होइन मान्छेलाई। म चाहिँ ठ्याक्कै त्यो अडियो बन्द हुने बित्तिकै मैले अब के आउँछ त प्रविधिमा, के विकास भइरहेको छ त, अब सिआरबिटी पिआरबिटी आयो, फेरि अहिले एकैचोटि युट्युब आइदियो होइन, अब युट्युब पछि के आउँछ त, अब त्यो त पनि ध्यान रहेछ।
अब त्यस कारणले चलिरहने क्रममा अब महिनामा 5-6वटा गीत उत्कृष्ट गाउने भन्ने मेरो सङ्कल्प।
त्यस कारणले चलाइजाने क्रममा अब
हजुर, प्रत्यक्ष दोहोरीमा अगाडि हुनुहुन्छ होइन, एकदमै धेरैजनासँग जोडेको रूपमा काम
महिनामा 5-6वटा गाउने र उत्कृष्ट गाउने भन्ने मेरो सङ्कल्प हो।
प्रत्यक्ष दोहोरीमा अगाडि
गरिसक्नु भएको छ।
लगभग अब बिमा कुमारी
हुनुहुन्छ होइन, एकदमै
प्रत्यक्ष
दुर्गा दिदी जो हाम्रो लोकसङ्गीतको खम्बा हुनुहुन्छ, कुलदेवता नै भन्छु मैले,
धेरैजनासँग जोडेको रूपमा काम गरिसक्नु भएको छ।
लगभग अब बिमा कुमारी दुर्गा दिदी जो हाम्रो लोकसङ्गीतको
उहाँदेखि अहिले कमला सानो कमला
हजुर
खम्बा हुनुहुन्छ, कुलदेवता नै भन्छु मैले उहाँलाई, उहाँदेखि अहिले कमला सानो कमला घिमिरे बहिनीसँग आइरहँदाखेरिमा
घिमिरे बहिनीसँग आइरहँदाखेरिमा खुसी लाग्छ आफूलाई। यत्रो दिग्गजदेखि लिएर सानो बहिनीसँग
हजुर,
खुसी लाग्छ आफूलाई।
छोरीसँग चाहिँ काखमा राखेर गाइरहँदाखेरिमा अचम्म लाग्छ म आफूले, म होइन म
यत्रो दिग्गजदेखि लिएर सानो बहिनीसँग छोरीसँग चाहिँ काखमा राखेर गाइरहँदाखेरिमा अचम्म लाग्छ म आफूलाई।
कस्तो कति खाल खाएँ होला, कति दशक खाएँ होला, त्यो पो लाग्छ त मलाई होइन।
म होइन म
त्यस कारणले हजुरआमादेखि नातिनीसम्म सँगै गाउने भनेको सानो कुरा
कस्तो कति खाल खाएँ होला, कति दशक खाएँ होला,
एकदमै।
होइन होला जस्तो लाग्छ, कहिलेकाहीँ गर्व लाग्छ।
त्यो त लाग्छ त मलाई होइन।
हजुर, जस्तो अब कमला घिमिरे होइन, नचिन्ने कोही पनि हुनुहुन्न होला सायद, सानो हुनाले अहिले एकदमै चर्चामा हुनुहुन्छ होइन।
त्यस कारणले हजुरआमादेखि नातिनीसम्म सँगै गाउनु भनेको त सानो कुरा होइन होला जस्तो लाग्छ, कहिलेकाहीँ गर्व लाग्छ।
त्यसो भए कमला घिमिरे होइन, नचिन्ने कोही पनि हुनुहुन्न होला सायद, उहाँले अहिले एकदमै चर्चामा हुनुहुन्छ।
के रहेछ उहाँले भन्दाखेरि जुन गाउँदाखेरि ओठ निस्किन्छ नि होइन, हुन त माया प्रेम नै भनिन्छ नि होइन, त साँच्चै लोकदोहोरी गीत सङ्गीत भनेको त माया
के रहेछ उहाँले भन्दाखेरि जुन गाउँदाखेरि ओठ निस्किन्छ
नै
प्रेमका भाका शब्द मात्रै हो नि त?
नि होइन, हुन त माया प्रेम नै भनिन्छ नि होइन, साँच्चै लोकदोहोरी गीत सङ्गीत भनेको त माया
अब माया बिनाको संसार त किनै होला, त्यो कल्पना
नै
प्रेमका
बाहिरको संसार होला।
हजुर
भाका शब्द मात्रै हो नि त।
तर कमला जस्तो बाल मनोविज्ञानलाई हामीले ख्याल राख्नुपर्ने हुन्छ, उसको असर नपर्ने तरिकाले।
अब माया बिनाको संसार त किनै होला, त्यो कल्पना बाहिरको संसार होला। तर कमला जस्तो बाल मनोविज्ञानलाई हामीले ख्याल राख्नुपर्ने हुन्छ,
जस्तै अस्ति म दुबई गएर आएँ, कमला लिएर
हजुर
उसको असर नपर्ने तरिकाले होइन।
गएर आएँ, त्यहाँ के हो भने त्यहीँको भावहरू बोकियो। अब जति विदेशीका साथीहरूको कथा पीडा बोकियो, त्यो उसलाई मैले पहिल्यै डाइरेक्सन गरेको थिएँ कि कमला
जस्तै अस्ति म दुबई गएर आएँ, कमला लिएर गएर आएँ, त्यहाँ के हो भने त्यहीँको भावहरू बोलियो।
हजुर
अब जति विदेशीका साथीहरूको कथा पीडा बोकियो, त्यो उसलाई मैले पहिल्यै डाइरेक्सन गरेको थिएँ कि कमलाले तिमीले यसरी गाउनुपर्छ, त्यो डाइरेक्सन गर्नुपर्ने
तिमीले यसरी गाउनुपर्छ, त्यो डाइरेक्सन गर्नुपर्ने हुन्छ बच्चाहरूलाई, तिमीले यसरी गाउनुपर्छ, माया प्रीतिको भन्दा नि तिमी छोरीको रूपमा गाऊ, म
हजुर
हुन्छ
बाउको रूपमा
हजुर,
बच्चाहरूलाई, तिमीले यसरी गाउनुपर्छ, माया प्रीतिको भन्दा नि तिमी छोरीको रूपमा गाऊ, म बाउको रूपमा गाउँछु होइन।
गाउँछु होइन। बाउ विदेशिएको हुन्छ, छोरी खोज्दै गएको हुन्छ, कसैको साथ लगाएर छोरी खोज्न गएको हुन्छ, त्यो पीडादायक गीतहरू गाउँदा तिमीलाई अझ राम्रो हुन्छ, त्यसै सिकाउनु।
अनि बाउ विदेशिएको हुन्छ, छोरी खोज्दै गएको हुन्छ, कसैको साथ लगाएर छोरी खोज्न गएको हुन्छ, त्यो पीडादायक गीतहरू गाउँदा तिमीलाई अझ राम्रो हुन्छ, त्यसै सिकाउनु।
त्यस कारण डाइरेक्सन ठुलो कुरा हुन्छ त्यस्तो प्रतिभाहरूलाई भने उसको फ्युचरको पनि कुराहरू जोडिएको हुन्छ, उसको पढाइलाई हेर्नुपर्ने भयो, उसको स्वास्थ्यलाई हेर्नुपर्ने भयो होइन।
त्यस कारण डाइरेक्सन ठुलो कुरा हुन्छ त्यस्तो प्रतिभाहरूलाई भने उसको फ्युचरको पनि कुराहरू जोडिएको हुन्छ, उसको पढाइलाई हेर्नुपर्ने भयो, उसको स्वास्थ्यलाई हेर्नुपर्ने भयो होइन।
अब त्यो के हुन्छ भने सानो बच्चाको दिमाग कस्तो हुन्छ भने सानोमा फुर्कियो भने फेरि त्यो फुर्किया फुर्की गऱ्यो भने
अब त्यो के हुन्छ भने
त्यही नै रहन जान्छ।
होइन त्यहाँनिर फेरि असर
सानो
हजुर,
पर्ने हो कि, उसलाई बिस्तारै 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 उसको स्टेप दिँदै जाने हो।
बच्चाको दिमाग कस्तो हुन्छ भने सानोमा फुर्कियो भने फेरि त्यो फुर्कियो फुर्कियो गऱ्यो भने होइन त्यहाँनिर फेरि असर पर्ने हो कि, उसलाई बिस्तारै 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 स्टेप दिँदै जाने हो।
त्यस कारणले म यसमा मलाई चाहिँ चिन्ता त्यही हो, अब पढाइ नबिग्रोस्, उसको स्वास्थ्य राम्रो होस् भन्ने मेरो चिन्ता छ।
त्यस कारणले म यसमा अलिकति मलाई चाहिँ चिन्ता त्यही हो, अब पढाइ नबिग्रोस्, उसको स्वास्थ्य राम्रो होस् भन्ने मेरो चिन्ता छ।
पक्कै पनि। जस्तो को जोडीसँग गाउँदाखेरि चाहिँ एकदम आफूलाई चाहिँ हुन्छ नि एकदमै प्रतिस्पर्धा गर्न एकदम मजा आउने त्यस्तो कुनै छ?
जस्तो को जोडीसँग गाउँदाखेरि चाहिँ एकदम आफूलाई चाहिँ हुन्छ नि एकदम प्रतिस्पर्धा गर्न एकदम मजा आउने
मलाई अहिलेसम्ममा मेरो जीवनकालमा भुल्नै नसक्ने जोडी भनेको मेरो आदरणीय दिदी
मलाई
हजुर
अहिले हाल अमेरिका हुनुहुन्छ,
अहिलेसम्ममा मेरो जीवनकालमा भुल्नै नसक्ने जोडी भनेको मेरो आदरणीय दिदी अहिले हाल अमेरिका हुनुहुन्छ।
उहाँ बिना म साँच्चै भन्नुपर्दा अलिकति अपुरो छु।
उहाँ बिना म साँच्चै भन्नुपर्दा
शिला आले हुनुहुन्छ, शिला आले, सिर्जना थापा,
हजुर
अलिकति अपुरो छु।
उहाँहरूसँग जस्तो मेरो सायदै अरूसँग त्यति घनिष्ठ जोडी भएर जोडी चाहिँ जमेको छैन, त्यति उहाँहरूसँगको सम्बन्ध हामी दिदीभाइको जस्तो होइन, सायदै अरूसँग मेरो हुन धेरैसँग गाएँ होला, तर मनले
शिला आले हुनुहुन्छ उहाँ, शिला आले, सिर्जना थापा, उहाँहरूसँग जस्तो मेरो सायदै अरूसँग त्यति घनिष्ठ जोडी भएर दोहोरी चाहिँ जमेको छैन। त्यति उहाँहरूसँगको सम्बन्ध हामी दिदीभाइको जस्तो
हजुर,
चाहिँ एउटा आफैमा ह्याप्पी हुने खालको चाहिँ शिला दिदी र सिर्जना।
होइन, सायदै अरूसँग मेरो हुन धेरैसँग गाएँ होला, तर मनले चाहिँ एउटा आफैमा ह्याप्पी हुने खालको चाहिँ शिला दिदी र सिर्जना थापा।
जस्तो अब दोहोरी खेल्दाखेरि चाहिँ तपाईँको प्रश्न हुन्छ र मैले जस्तै फर्काउनु पर्ने हुन्छ त्यसको
होइन, क्वेसन
जस्तो दोहोरी खेल्दाखेरि
क्वेसन
एन्सर सँगसँगै गएको
चाहिँ तपाईँको प्रश्न हुन्छ र मैले जस्तै फर्काउनु पर्ने हुन्छ।
सँगसँगै होइन, तपाईँले सहजै रूपमा सरल तरिकाले होइन तर एकदमै मन छुने त्यो शब्द कसरी निकाल्नुहुन्छ?
होइन, क्वेसन एन्सर सँगसँगै गाएको हुन्छ,
त्यो म आफूलाई थाहा हुन्न, त्यो के दोहोरी खेलेपछि थाहा हुन्छ।
तपाईँले सहजै रूपमा सरल तरिकाले होइन तर एकदमै मन छुने शब्द कसरी
तर तपाईँ सहजै रूपमा सरल तरिकाले
होइन, क्वेसन एन्सर सँगसँगै गर्नुपर्ने हुन्छ, क्वेसन एन्सर पनि दिने, क्वेसन पनि राख्ने, हजुर त्यस्तो हुन्छ।
कतिपय फेरि क्वेसन मात्रै दिने, एउटा फेरि अर्कोले चाहिँ एन्सर मात्रै दिने खाले पनि हुन्छ फेरि, होइन?
सहजै रूपमा सरल तरिकाले
क्वेसन र एन्सर सँगसँगै दिन सक्नुपर्छ।
कतिपय फेरि क्वेसन मात्रै दिने, एउटा फेरि अर्कोले चाहिँ एन्सर मात्रै दिने खाले पनि हुन्छ फेरि, होइन?
के गाउँदाखेरि चाहिँ तपाईँलाई मजा आउँछ? स्टुडियोभित्र बसेर गीत रेकर्डिङ गर्दाखेरि
क्वेसन र एन्सर सँगसँगै दिन
होइन, मलाई त यस्तो
मजा कि
सक्नुपर्छ।
मञ्चमै, मलाई पब्लिकको अगाडि नै मञ्चमै गाउन मजा आउँछ।
के गाउँदाखेरि चाहिँ तपाईँलाई मजा आउँछ?
स्टुडियोभित्र त एउटा बाँधिएर
स्टुडियोभित्र बसेर गीत रेकर्डिङ
होइन, मलाई त यस्तो
हजुर,
मजा कि
मञ्चमै, मलाई पब्लिकको अगाडि नै मञ्चमै गाउन मजा आउँछ।
गाउनु पर्ने हुन्छ, तर फेरि स्टेजमा पनि ट्र्याकमा भन्दा पनि लाइभ
स्टुडियोभित्र त एउटा बाँधिएर होइन गाउनु पर्ने हुन्छ, त्यहाँ पुरा
लाइभ
म्युजिसियनसँग मजाले हुन्छ, किनकि खेल्न पाइन्छ, लाइभ म्युजिसियनसँग एकदम हाँसी हाँसी गाउन पाइन्छ।
हुन्छ। तर फेरि स्टेजमा पनि ट्र्याकमा भन्दा पनि लाइभ म्युजिसियनसँग मजाले हुन्छ, किनकि खेल्न पाइन्छ, लाइभ म्युजिसियनसँग एकदम हाँसी हाँसी गाउन पाइन्छ, त्यो मजा आउँछ।
प्रत्यक्ष दर्शक श्रोतासँग चाहिँ बुझ्न पाइन्छ। फेरि पनि गीत सुन्नु, कुराकानी भन्दाखेरि पनि तपाईँ गीत सुन्न नै दर्शकले चाहिँ माग गर्नुहुन्छ होला।
हजुर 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 हजुर।
मलाई अर्को मनपर्ने गीतमा
कुराकानी भन्दाखेरि पनि तपाईँ गीत सुन्न नै दर्शकले चाहिँ माग
अब
परेको छ
गर्नुहुन्छ होला।
हुन्छ, मलाई अर्को मनपर्ने गीतमा परेको छ आदरणीय दाइ राजकुमार बगरको शब्द र बी खातीको लयमा मिरमिरीको घाम, यो सुन्न चाहन्छु।
आदरणीय दाइ राजकुमार बगरको शब्द, बी खातीको लयमा मिरमिरेको घाम, यो सुन्न चाहन्छु। टिप्छु फुल डर छैन काँडाको, तिम्रै हुमा सम्झ टाढाको,
टिप्छु फुल डर छैन काँडाको, तिम्रै हो मन सम्झ टाढाको, मिरमिरेको घाम, मिरमिरेको घाम लर्के जुबान तिम्रै हो राम राम ढाँटे मरिजाम।
मिरमिरेको घाम लर्के जुबान तिम्रै हो राम राम ढाँटे मरिजाम। डर छैन काँडाको, तिम्रै हुमा सम्झ टाढाको, मिरमिरेको घाम, मिरमिरेको घाम लर्के जुबान तिम्रै हो राम राम ढाँटे मरिजाम।
डर छैन काँडाको, तिम्रै हो मन सम्झ टाढाको, मिरमिरेको घाम, मिरमिरेको घाम लर्के जुबान तिम्रै हो राम राम ढाँटे मरिजाम।
ढाँटे मरिजाम। तपाईँ जस्तो गायक बन्न होइन, एकदमै वरिष्ठ चर्चित भनौँ एउटा बादशाह
हजुर
तपाईँ जस्तो गायक बन्न
होइन,
हजुर।
फेरि यसो
जुन नामले तपाईँलाई यो माया गरेर राखेको उपनाम हो होइन,
हजुर,
फेरि यसो।
भन्नुपर्दा एउटा राम्रो गायक बन्न चाहिँ के कुरा हुनुपर्छ?
माया गरेर राखेको नाम हो होइन।
हजुर,
राम्रो गायक बन्नको लागि त्यही हो, म आफै राम्रो गायक भइसकेको अवस्था भए त भन्थेँ होला होइन, तर
भन्नुपर्दा एउटा राम्रो गायक बन्न चाहिँ के कुरा
राम्रो गायक बन्नको लागि त्यही हो, म आफै राम्रो गायक भइसकेको अवस्था भए त भन्थेँ होला होइन, तर
अनुशासन नै हो पहिलो। त्यस पछाडि हामीले के बुझ्नुपर्छ भने समाज बुझ्नुपर्ने हुन्छ।
अनुशासन नै हो पहिलो कुरा त।
कुनै पनि एकदमै हामीले समाज बुझ्नुपर्ने, समाजले के चाहिन्छ, समाज कता गइरहेको छ, यदि नेगेटिभ उसमा गएको छ भने पोजिटिभतिर ल्याउनु पर्ने हुन्छ।
त्यस पछाडि हामीले के बुझ्नुपर्छ भने समाज बुझ्नुपर्ने हुन्छ। कुनै पनि एकदमै हामीले समाज बुझ्नुपर्ने, समाजले के चाहिन्छ, समाज कता गइरहेको छ, यदि नेगेटिभ उसमा गएको छ भने त्यसलाई पोजिटिभतिर ल्याउनु पर्ने हुन्छ।
समाज बुझ्नु जरुरी छ। कुनै पनि एङ्गलबाट हेर्दाखेरि समाजलाई यो चिज दिँदा ठिक हुन्छ भन्ने अनि आफूमा भएको क्यापेसिटी आफूले जज गर्न सक्यो भने आफ्नो जजमेन्ट आफै गर्ने हो पहिला त, म सक्छु या
समाज बुझ्नु जरुरी छ कुनै पनि एङ्गलबाट हेर्दाखेरिमा। समाजलाई यो चिज दिँदा ठिक हुन्छ भन्ने कुरो भयो भने, अनि
हजुर,
सक्दिनँ, कहाँसम्म पुग्छु भन्ने कुरा आफूले जजमेन्ट गर्ने हो, त्यति भए त पुग्छ मलाई त्यो लाग्छ।
आफूमा भएको क्यापेसिटी आफूले जज गर्न सक्यो भने, आफ्नो जजमेन्ट आफै गर्ने हो पहिला त, म सक्छु या सक्दिनँ भन्ने कुरा, कहाँसम्म पुग्छु भन्ने कुरा आफूले जजमेन्ट गर्ने हो होइन, त्यति भए त पुग्छ
सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अनुशासन
त्यही हो,
होला सायद,
चाहिँ।
कुनै पनि क्षेत्रमा अनुशासन नै पहिलो
मलाई त्यो लाग्छ।
सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ
बाटो चाहिँ अनुशासन हुन्छ।
हजुर,
अनुशासन।
त्यही हो, कुनै पनि क्षेत्रमा अनुशासनकै पहिलो
देश विदेश धेरै घुम्नुहुन्छ होइन,
हजुर,
बाटो चाहिँ अनुशासन नै हुन्छ।
कतिको माया हुन्छ नि, के फरक पाउनुहुन्छ यो स्वदेशमा गरिने माया र विदेशमा
होइन
धेरै घुम्नुहुन्छ होइन,
गरिने माया?
हजुर,
होइन, माया त उही नै हो, माया त उही नै हुन्छ,
कतिको माया हुन्छ नि, के फरक पाउनुहुन्छ यो स्वदेशमा गरिने
होइन
तर के फरक हुन्छ भने
हजुर,
माया र विदेशमा गरिने माया?
होइन, माया त उही नै हो होइन, माया त उही नै हुन्छ, तर के फरक हुन्छ भने
जतिसुकै लोकगीत नसुन्ने साथीहरू पनि जब नेपालको एयरपोर्ट छोडेर जब
जतिसुकै लोकगीत नसुन्ने साथीहरू पनि जब नेपालको एयरपोर्ट छोडेर जब
बाहिर प्रस्थान गर्नुहुन्छ, त्यस पछाडि उहाँहरूको मनमा लोकगीत बज्न थाल्दो रहेछ होइन। मैले त्यो पाएको छु, लोकगीतले आफ्नो पहिचान, आफ्नो पन बोकेको हुँदो रहेछ।
बाहिर प्रस्थान गर्नुहुन्छ, त्यस पछाडि उहाँहरूको मनमा लोकगीत बज्न थाल्दो रहेछ होइन। मैले त्यो पाएको छु, लोकगीतले आफ्नो पहिचान आफ्नोपन बोकेको हुँदो रहेछ।
अनि उहाँहरू भन्ने गर्नुहुन्छ कतिपय साथीहरूले, तपाईँले गर्दा हामीले लोकगीत सुनिरहेको, परदेशी भूमिमा आएर लोकगीत बिना त आउँ त केही पनि रहन्छ पहिचान भन्ने खालको कुरा गर्नुहुन्छ, त्यसमा खुसी लाग्छ।
अनि उहाँहरू भन्ने गर्नुहुन्छ कतिपय साथीहरूले, तपाईँले गर्दा हामीले लोकगीत सुन्ने गराउनु भयो, परदेशी भूमिमा आएर लोकगीत बिना त आउँ त केही पनि रहन्छ पहिचान भन्ने खालको कुरा गर्नुहुन्छ, त्यसमा खुसी लाग्छ।
ओरिजिनालिटी भनेको ओरिजिनालिटी हो भन्ने त्यहीमै।
नेपालको माया सँगसँगै लोकगीत पनि आइ नै हाल्छ त्यसपछि त।
आफ्नो ओरिजिनालिटी भनेको ओरिजिनालिटी हो भन्ने मेरो मनले भन्छ र त्यति नै हो।
त्यस्तो कुनै फ्यान हुनुहुन्छ
नेपालको माया सँगसँगै लोकगीत पनि आइ नै हाल्छ।
हजुर,
जसलाई चाहिँ तपाईँले बिर्सन नसक्ने हुन्छ नि, त्यस्तो कुनै?
त्यस्तो कुनै फ्यान हुनुहुन्छ
मतलब मेल फिमेल
जसलाई चाहिँ तपाईँले बिर्सन नसक्ने हुन्छ नि, त्यस्तो कुनै?
हजुर हजुर, त्यो जे पनि भयो
हुनुहुन्छ त्यस्तो धेरै
मतलब मेल फिमेल
त्यस्तो हुन्छ नि, एउटा उहाँको लागि चाहिँ हात काट्ने होइन, अब
त्यो जे पनि
छन्।
जस्तै त्यस्तो अब
हुनुहुन्छ, त्यस्तो धेरै खाले हुनुहुन्छ होइन।
मेरो झन् गाउँमै जिल्लातिर धेरै
अब
उहाँको लागि चाहिँ हात काट्ने होइन, जस्तै
थिए,
छन् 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 छन्,
त्यस्तो अब
उहाँहरूको एकहोरो माया थियो,
मेरो झन् गाउँमै जिल्लातिर पनि धेरै थिए होइन।
हजुर
त्यो मायालाई बुझ्न सकिनँ होला सायद, के हो अब होइन, त्यो अब अलरे बलरे उमेरमा केही माया भन्ने म साँचो हुनुपर्दा अब सानोदेखि गाउने भएको हुनाले त्यतातिर त्यति रलिन पाइनँ मैले, त्यो बाटो मेरो परेन।
अब धेरै हुनुहुन्छ, अब त्यस उहाँहरूको एकहोरो माया थियो, मैले त्यो मायालाई बुझ्न सकिनँ होला सायद, के हो अब होइन, त्यो अब अलरे बलरे उमेरमा के माया भन्ने कि म साँचो हुनुपर्दा अब गाउँ सानोदेखि गाउने भएको हुनाले त्यतातिर त्यति रलिन पाइनँ म, त्यो बाटो मेरो परेन।
तर पनि माया त्यस्तो छ हात काट्नेहरू अझै पनि मेरो नाम आरपी भनेर लेखेकोहरू छन् एक दुईजना।
तर पनि माया
हजुर
अनि जब मेरो गीत आउँछ अहिले उहाँको चाहिँ अब घरबार भइसकेको अवस्था,
त्यस्तो छ, हात काट्नेहरू अझै पनि मेरो नाम आरपी भनेर लेखेकोहरू छन् एक दुईजना होइन।
हजुर
जब मेरो गीत आउँछ अनि उहाँको परिवारले चाहिँ टेलिभिजन बन्द गरिदिने, रेडियो बन्द गरिदिने
अनि जब मेरो गीत आउँछ, अहिले उहाँको चाहिँ अब घरबार भइसकेको अवस्था,
ए
गर्थ्यो
जब मेरो गीत आउँछ
हजुर हजुर
एक ताका भन्ने सुनेको थिएँ।
अनि उहाँको परिवारले चाहिँ टेलिभिजन बन्द गरिदिने, रेडियो बन्द गरिदिने गर्थ्यो अरे एकताका भन्ने सुनेको थिएँ।
त्यो यादगार माया छ, त्यो एउटा फर्स्टमा मिस कल गर्नुहुन्छ, पहिलो माया भनेको पहिलो माया हो त्यो।
एकदम यादगार माया छ त्यो।
अहिले पनि याद आउँछ।
First love is first love भन्छ नि, पहिलो माया भनेको पहिलो माया भने जस्तै त्यो गीत एकदम याद आउँछ।
त्यस्तो तपाईँको चाहिँ फोन कलहरू पनि आउँछ होला, मेसेजहरू पनि भयो होइन, कतिको हुन्छ नि डिस्टर्ब हुने त्यस्तो कुनै हुन्छ फ्यामिलीमा, त्यस्तो कुनै प्रब्लम?
हुन्छन्, तर मैले
आउँछ आउँछ।
म्यानेज गर्छु।
म्यानेज गर्छु।
डिस्टर्ब खाले हुन्छन्, तर मैले म्यानेज गर्छु।
फिल्डमै यही
छन् त्यस्तोहरूको अब त्यो फिल्ड नै यही भएपछि होइन, अब त्यस्तै हो।
कतिको बुझ्नुहुन्छ फ्यामिलीले तपाईँको हुन्छ नि, अब हुन त अब नबुझ्ने भइदियो अहिलेसम्म यहाँसम्म त कसरी आउनुहुन्थ्यो होइन?
होइन, मेरो फ्यामिलीले नबुझ्ने भए त म एकदम गाह्रो भइहाल्छ।
होइन, मेरो फ्यामिलीले एकदम बुझेको हो, नबुझ्ने भए त म एकदम गाह्रो भइहाल्छ नि। त्यस कारणले मेरो फ्यामिली बुझ्ने भएको हुनाले नै म उहाँको साथ सपोर्ट,
उहाँले मलाई म्यानेज गर्नुहुन्छ।
फेरि पनि गीत सुन्छौँ।
उहाँले मलाई म्यानेज गर्नुहुन्छ भन्नुहोस्, एकदम त्यसमा ढुक्क छु।
मनी सानो तिमी नि सानी थियौ, तर माया गर्न चाहिँ जाने थियौ, जिन्दगानी कहिले घाम कहिले छाया हो, जोसुकैले
मनी सानो तिमी नि सानी थियौ, तर माया गर्न चाहिँ जाने थियौ, जिन्दगानी कहिले घाम कहिले छाया हो, जोसुकैले
जे भने नि पहिलो माया भनेको पहिलो माया हो।
जे भने नि पहिलो माया भनेको पहिलो माया हो।
तिमी नि सानी थियौ तर माया गर्न चाहिँ जाने थियौ, जिन्दगानी कहिले घाम कहिले छाया हो, जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया हो।
तिमी नि सानी थियौ तर माया गर्न चाहिँ जाने थियौ, जिन्दगानी कहिले घाम कहिले छाया हो, जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो
साँच्चीकै पहिलो माया भनेको पहिलो माया हो त?
होइन, त्यो मैले यो गीत घरमा गाउने गर्दिनँ,
माया हो।
ए गाह्रै रहेछ।
हो होइन, त्यो मैले यो गीत घरमा गाउने गर्दिनँ,
किनकि चिसो पस्ला श्रीमतीज्यूको, त्यस कारणले अब उहाँलाई
हजुर
किनकि होइन अब चिसो पस्ला श्रीमतीज्यूको, त्यस कारणले अब उहाँलाई थाहा छ
थाहा छ पहिलो माया त जसको पनि हुन्छ होला, सायद त्यो नजरै नजरको माया मात्रै थियो होला, कतै जाली
हजुर,
होइन, अब पहिलो माया त जसको पनि हुन्छ होला, सायद त्यो नजरै नजरको माया मात्रै थियो होला, कतै जाली रुमालको माया थियो होला,
रुमालको माया थियो होला, जे पनि सोच्न सकिन्छ। तर मैले यो गीत चाहिँ घरमा चाहिँ बन्देज गरिरहेको छु।
यो इन्टरभ्यू हेर्नुभयो भने फेरि त्यस्तो कुनै समस्या त हुँदैन?
जे पनि सोच्न सकिन्छ। तर मैले यो गीत चाहिँ घरमा चाहिँ बन्देज गरिरहेको छु।
हुँदैन हुँदैन, हाँस्नुहुन्छ होला सायद।
हजुर, जस्तो अब हुन्छ नि लोक सङ्गीतमा सम्भावना हुन्छ नि, अब आउने नयाँ पुस्ता होइन जो लोक दोहोरी लोक सङ्गीतमा आउन चाहनुहुन्छ, यो सम्भावना के छ र चुनौती के छ?
हुँदैन हुँदैन, हाँस्नुहुन्छ होला सायद। हजुर हजुर हजुर।
होइन, अब आउने प्रतिभाहरूको लागि, आउँदै गरेका प्रतिभाहरूको लागि पनि जस्तै म अहिले कोहलपुरमा छु भने म यहाँ के गीत गाउँदा ठिक हुन्छ,
होइन, अब आउने प्रतिभाहरूको लागि, आउँदै गरेका प्रतिभाको लागि पनि
हजुर
मैले त्यो बुझ्नुपर्ने हुन्छ।
जस्तै म अहिले कोहलपुरमा छु भने म यहाँ के गीत गाउँदा ठिक हुन्छ, मैले त्यो बुझ्नुपर्ने हुन्छ।
पूर्वमा गएको छु भने कुन चाहिँ गीत गाउँदा ठाउँ अनुसार ठाउँ विशेषको गीतहरू गाउन सक्ने तरिकाले आउनुहोस्।
पूर्वमा गएको छु भने कुन चाहिँ गीत गाउनु, ठाउँ अनुसार ठाउँ विशेषको गीतहरू गाउन सक्ने तरिकाले आउनुहोस्।
जस्तै म अहिले कोहलपुर टेलिभिजनमा भएको हुनाले त्यो एरियाको पनि चिन्ता अति लाग्छ मलाई।
जस्तै म अहिले कोहलपुर एफएम टेलिभिजनमा भएको हुनाले यो एरियाको पनि चिन्ता अति लाग्छ मलाई।
देउडा गीतमा बनावटी देउडा नआओस्, टिपिकल देउडा आओस् भन्ने चाहन्छु म।
देउडा गीतमा बनावटी देउडा नआओस्, टिपिकल देउडा आओस् भन्ने चाहन्छु म।
होइन, त्यो सुन्न पाइयोस्, ढाडी भाका र हुड्केहरू नहराओस्, यो भन्न चाहन्छु। त्यो सँगसँगै एउटा कुरो फेरि के पनि बोकिरहेको छ भने अहिले हल्ला चलेको छ बजारमा, पैसा भएपछि कलाकार बनिन्छ भन्ने एउटा
होइन, त्यो सुन्न पाइयोस्, ठाडी भाका र हुड्केहरू नहराओस् यो भन्न चाहन्छु। त्यो सँगसँगै एउटा कुरो फेरि के
हजुर
भ्रम छ, त्यो बिल्कुल होइन।
पनि बोकिरहेको छ भने अहिले हल्ला चलेको छ बजारमा, पैसा भएपछि कलाकार बनिन्छ भन्ने एउटा भ्रम छ, त्यो बिल्कुल होइन।
मलाई त्यो मेरो लागि चाहिँ त्यो मान्य छैन। प्रतिभा भएपछि पैसाले आफै खोज्दै आउँछ,
मलाई त्यो मेरो लागि चाहिँ त्यो मान्य छैन।
प्रतिभाले पैसा खोजेर कहिले हिँड्नु पर्दैन, त्यो ढुक्क हुनुहुन्छ।
प्रतिभा भएपछि पैसाले आफै खोज्दै आउँछ,
त्यस कारणले तपाईँको साथ प्रतिभा छ भने तपाईँ निर्धक्क साथ आउनुहोस्।
प्रतिभाले पैसा खोजेर कहिले हिँड्नु पर्दैन, यति कुरा ढुक्क हुँदा हुन्छ।
अहिले मिडियाको जमाना छ, जस्तै मान्यौँ हाम्रो टेलिभिजन
हजुर
त्यस कारणले तपाईँको साथ प्रतिभा छ भने तपाईँ निर्धक्क साथ आउनुहोस्। अहिले मिडियाको जमाना छ, जस्तै मान्यमा हाम्रो टेलिभिजन होइन, हाम्रो एनटिभी कोहलपुर आउनुहोस्, तपाईँहरूले तपाईँहरूसँग
आउनुहोस्, तपाईँहरूले तपाईँहरूसँग भलाकुसारी गर्न सक्नुहुन्छ, उहाँको प्रतिभा तपाईँहरूले जजमेन्ट गर्न सक्नुहुन्छ, तपाईँको मिडियाबाट आएको प्रतिभा चाहिँ सिलेक्टेड हुन्छ।
के अरे भलाकुसारी गर्न सक्नुहुन्छ, उहाँको प्रतिभा तपाईँले जजमेन्ट गर्न सक्नुहुन्छ भने तपाईँको मिडियाबाट आएको प्रतिभा झन् सिलेक्टेड हुन्छ।
त्यस कारणले म ढुक्क छु। अहिलेको मिडियाको जमानामा त्यसैले चाहिँ पैसा बोकेर कलाकारिता हुन्छु भन्दा नि त्यो एकदम मूर्खता हुन्छ।
त्यस कारणले म ढुक्क छु अहिलेको मिडियाको जमानामा। अब त्यसरी चाहिँ पैसा बोकेर कलाकारिता हुन्छु भन्दा नि त्यो एकदम मूर्खता हुन्छ।
कलाकारिता बोकेर आउनुहोस्, तपाईँहरूलाई चाहिँ बाटो जानु
हजुर, पक्कै पनि हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ।
कलाकारिता बोकेर आउनुहोस्, तपाईँहरूले चाहिँ बाटो जामन खोल्दा हुन्छ, यही भन्न चाहन्छु।
धेरै कुराकानी गर्नु मन थियो तर पनि अब समयको पाबन्दी लागिसकेको छ। अन्त्यमा आफ्ना दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
त्यही हो, हामी जहाँ भए नि जस्तो अवस्थामा भए पनि हामी केवल नेपाली हौँ र पहिलो कुरो मानव
अन्त्यमा आफ्ना दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
त्यही हो, हामी जहाँ भए नि जस्तो अवस्थामा भए पनि हामी केवल नेपाली हौँ र पहिलो कुरो मानव हौँ, हाम्रो मनमा मानवता हुन पर्यो होइन।
हौँ, मनमा मानवता हुन पऱ्यो। समाजलाई जस्तो रूप दिन्छु भने पनि सकिन्छ तपाईँ हाम्रो हातमा। त्यस कारण पोजिटिभ सेन्स लिएर हिँडौँ, नेगेटिभ सेन्स कहिले पनि नराखौँ।
समाजलाई जस्तो रूप दिन्छु भने पनि सकिन्छ, तपाईँ हाम्रो हातमा हो।
होइन, दाइलाई दाइ भन्न
त्यस कारणले हामीले
हजुर हजुर
पाइयोस्, भाइलाई भाइ भन्न पाइयोस्, बहिनीहरूलाई बहिनी भन्न पाइयोस्, आमालाई आमा भन्न पाइयोस्, तपाईँ हामी सधैँमा नजिक हुन पाइयोस्, मनमा पाप कसैको नहोस् भन्न चाहन्छु।
पोजिटिभ सेन्स लिएर हिँडौँ, नेगेटिभ सेन्स कहिले पनि नराखौँ होइन। दाइलाई दाइ भन्न पाइयोस्, भाइलाई भाइ भन्न पाइयोस्, बहिनीहरूलाई बहिनी भन्न पाइयोस्, आमालाई आमा भन्न पाइयोस्, तपाईँ हामी सधैँभर नजिक हुन पाइयोस्, मनमा पाप
हजुर, हुन्छ, हामी यहाँसम्म आइदिनु भयो, तपाईँको समय र साथको लागि धेरै
तपाईँहरू
कसैको नहोस् भन्न
धेरै धन्यवाद।
सबैलाई कोहलपुर टेलिभिजनलाई विशेष विशेष धन्यवाद।
चाहन्छु।
हजुर हुन्छ, हामी यहाँसम्म आइदिनु भयो, तपाईँको समय र साथको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद। तपाईँहरू सबैलाई कोहलपुर टेलिभिजनलाई विशेष विशेष धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हामी सबैजनाको मनमुटुमा बस्न सफल लोकदोहोरी क्षेत्रका बादशाह पनि भन्न सक्छौँ उहाँलाई, वरिष्ठ गायक राजु परियार। हस्त आजलाई कार्यक्रम यति नै, अर्को साता फेरि भेटौँला। नमस्कार।